दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय दुनियाँ सुध्रेला, केपी शर्मा ओली नसुध्रिने भन्दै फेरि नेपालमा चल्यो झोले ट्रेड। आखिर कुन कुन नेताका झोले कुन कुन युवाहरू हुन् त यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको हत्या गर्न लागेको खुलासा कसले गर्न लाग्यो त? केपी शर्मा ओलीलाई 5 मिनेटभित्र हत्या, यसबारे पनि विशेष रिपोर्ट। बिदाको दिन देउबा दम्पतिलाई बेडमै रातो पासपोर्ट, छानबिन जारी। काङ्ग्रेस कर्मचारीलाई के छ त र कसरी राखिएको छ करारमा, यसबारे पनि विशेष रिपोर्ट। देश बङ्गलादेश भयो, बङ्गलादेश नबनोस् जेनजी वार्ता टोली भनी राखिएको आफ्नो नाममा आपत्ति जनाउँदै रक्षा बमले भनिन् रोटी सेक्न खोजे के के हो त? निर्मल निवासले स्वीकार गर्यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई। अधुरो क्रान्ति साबित हुन सक्छ जेनजी आन्दोलन, कुन कुन नेता कुन कुन जनताहरूले चनाखो हुन जरुरी छ त? नेतृत्व परिवर्तन गर्नुपर्नेमा काङ्ग्रेस एकमत, प्रक्रियामा भने मतभेद। जेनजी आन्दोलनको आइकनिक जुत्ता खोज्दै अस्पतालको भिडबाट प्रकाशको भावुक अनुरोध, के भने त प्रकाशले यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा 6500 राउन्ड गोली र 8000 सेल असर ग्यास प्रहार। देउबा देश छोडेर भाग्नुपर्ने अपराधी होइन भन्दै नेता प्रकाश शरण महतको बचाउ। र दर्शक महानुभावहरू, काङ्ग्रेसमा के हुँदैछ त? जे जे हुनु नहुनु थियो त्यो सब भयो, अबको नयाँ पुस्ता भरोसाका साथ अगाडि बढोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र पत्नी आरजु राणा देउबालाई सार्वजनिक बिदाको दिन कूटनीतिक राहदानी रातो पासपोर्ट लिएको खुलासा भएपछि यति बेला हंगामा मचिएको छ। देउबा दम्पतिलाई असोज 3 गते संविधान दिवसको दिन रातो पासपोर्ट दिएको खुलासा भएको हो। जेनजी आन्दोलनमा घाइते भएर उपचारकै क्रममा रहेका देउबा दम्पतिहरूलाई बिदाको दिन नै रातो पासपोर्ट बनाएर बेडमै पुर्याइएको राहदानी विभागका एक कर्मचारीले पुष्टि गरेका छन्। यद्यपि देउबा दम्पतिलाई सार्वजनिक बिदाको दिन पासपोर्ट दिएको र सो पासपोर्ट लिन को आयो र कसरी दियो भन्ने विषयमा परराष्ट्र र राहदानी विभागले औपचारिक रूपमा कुनै पनि अभिव्यक्ति दिएको छैन। तर राहदानी विभागका एक कर्मचारीले उपचाररत देउबा र पत्नी आरजु राणा देउबाको बेडमै मोबाइल किट लिएर पुगेको र सोही मोबाइल किट प्रयोग गरेर राहदानी दिएको बताएका छन्। ती कर्मचारीले पासपोर्ट दिन को को गएका थिए भन्ने खुलाएनन्, तर मोबाइल किट लिएर पासपोर्ट दिन गएका कर्मचारी देउबाको निकट रहेकोले बताएका छन्। सार्वजनिक बिदाको दिन पनि पासपोर्ट दिएपछि हाल सो विषयले चर्चा पाएको छ। संविधान दिवसकै दिन पूर्व प्रधानमन्त्री समेत रहेका देउबा र तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउबालाई रातो पासपोर्ट दिएको भन्दै चर्को विरोध हुन थालेपछि हाल यो विषयमा छानबिन सुरु भएको छ। यसरी सार्वजनिक बिदाको दिन पासपोर्ट दिने राहदानी विभागका कर्मचारीलाई कारवाही गर्न पनि माग गरिएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा गोली लागेर घाइते भएका दैलेखका 28 वर्षीय प्रकाश बोहरा अहिले पनि राष्ट्रिय ट्रमा सेन्टरको बेडमा उपचाररत रहेका छन्। जेनजी आन्दोलनको आइकनिक जुत्ता खोज्दै अस्पतालको बेडबाट प्रकाशले भावुकको सन्देश दिएका छन् र अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, दशैंका अवसरमा आफ्ना साथीहरूलाई शुभकामना दिँदै उनले सामाजिक सञ्जाल मार्फत एउटा भावुक अनुरोध सार्वजनिक गरेका छन्। आन्दोलनका दौरान रगतले लतपतिएको आफ्नो सेतो जुत्ता खोजिदिनका लागि उनले सबैमा आग्रह गरेका छन्। यो उत्सवका बेला तपाईहरू आफ्ना परिवारसँग रमाइरहनु भएको होला, म भने अझै अस्पतालको बेडमै छु, प्रकाशले लेखेका छन्। जेनजी आन्दोलनका दिन मेरो खुट्टाको रगतले रङ्गिएको सेतो जुत्ता तपाईलाई याद छ होला। अस्पतालमा ल्याउँदा दायाँ जुत्ता सरसफाइको क्रममा त्यहाँ पुगेको थाहा छैन, उनले भने। गत भदौ 23 गते संविधान संसद भवन अगाडिको प्रहरीले चलाएको गोली लागेर प्रकाश ढलेका थिए। उनको बायाँ खुट्टामा गम्भीर चोट पुगेको छ। त्यही बेला उनले लगाएको सेतो जुत्ता छुटेको थियो। रगतले रङ्गिएको उनको त्यो जुत्ता जेनजी विद्रोहको आइकन बनेको थियो। यो जुत्ताबारे सामाजिक सञ्जालमा अनेक अड्कलबाजी चलेका बेला कान्तिपुरले खोजबिन गर्दा यो जुत्ता 28 वर्षीय प्रकाश बोहराकै भएको पुष्टि भएको हो। स्वास्थ्य सुधार हुँदै गर्दा त्यो आफ्नो जुत्तालाई फेरि एकपटक स्पर्श गर्न चाहना रहेको प्रकाशले बताएका छन्। त्यो जुत्ता केवल कपडा होइन, हाम्रो आन्दोलनको आवाज र हाम्रो पुस्ताको साहसको प्रतीक हो। फेरि नयाँ जुत्ता लगाएर हिँड्न सक्ने दिन पक्कै आउनेछ भन्ने विश्वास छ, तर त्यो रगतले रङ्गिएको जुत्तासँग एकपटक नजिक हुन पाएँ भने मेरो सङ्घर्षको स्मृति पुरा हुनेछ, उनले भनेका छन्। दर्शक महानुभावहरू, तर उनलाई यो हालतमा पुर्याउने जेनजी आन्दोलनमा दर्शक महानुभावहरू भट्टाभट गोली हान्न लगाउने अपराधीहरूले भने फेरि जेनजी पुस्ताहरूलाई पनि दर्शक महानुभावहरू यति बेला धम्की दिँदै हिँडेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। देशका अपराधीहरू दर्शक महानुभावहरू यति बेला खुलम खुला हिँडेका छन्, अझ धम्की दिन थालेका छन्। दर्शक महानुभावहरू यसबारे प्रतिक्रिया दिनुहोला। घुमौरू पारामा फेरि चुनाव जित्छौँ र आउँछौँ, फेरि हामीले सत्ता सम्हाल्छौँ भनिरहेका छन् अपराधीहरूले। दर्शक महानुभावहरू यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने देउबा देश छोडेर भाग्नुपर्ने अपराधी होइन भन्दै नेता प्रकाश शरण महतले बचाउ गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले काङ्ग्रेसीहरू एकजुट भएर केन्द्रीय समिति मार्फत समाधान खोज्ने कुरामा लाग्नुपर्ने बताएका छन्। आइतबार पत्रकार भेटघाटको क्रममा बोल्दै उनले पार्टीभित्र नेतृत्व परिवर्तनका लागि हस्ताक्षरको कुरा उठिरहेको बारे कार्यकर्तामा अन्यलता सिर्जना गरिएको भन्दै उनले यसबारे केन्द्रीय समितिबाट स्पष्ट पार्नुपर्ने बताएका छन्। अधिवेशन प्रक्रियालाई पनि चाँडोभन्दा चाँडो केन्द्रीय समितिले नै सम्पूर्ण प्रक्रिया पूरा गरेर अगाडि बढ्नुपर्नेमा उनको भनाइ छ। पार्टी सभापति शेरबहादुर देउबा लोकतान्त्रिक आन्दोलनका लागि निरन्तर लडेको व्यक्ति भएको उनको भनाइरहेको छ। त्यसैले उनी देश छाडेर भाग्नुपर्ने अपराधी नभएको बताएका छन्। पासपोर्ट बनाएर देशबाट भाग्न खोज्यो भन्ने जस्ता भ्रम फिजाइएको भन्दै उनले साङ्गठिक हमला हुने देख्दा समेत घर नछोडेको व्यक्ति भनेको भएको बताउँदै देउबा देश छोडेर भाग्नुपर्ने मानसिकता बोकेको नेता नभएको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यति ठुलो वितृण्ण मचाएर केपी शर्मा ओलीको उस्तै दम्भ, उस्तै घमण्ड, उस्तै नालायकीपन, तर पनि दर्शक महानुभावहरू उनीमा छैन कुनै पछुतो, किनकि यति बेला बनेको जनसरकारले आँखामा पट्टी बाँधेर र कानमा तेल हालेर बसिरहेको छ। यता 78 जनाको दर्शक महानुभावहरू झन्डै 70देखि 80 जनाको मृत्यु भए तापनि अहिलेको जनसरकारले त्यसप्रति चासो नदिएको भन्दै चर्को विरोध हुन थालेको छ। तर यता दर्शक महानुभावहरू पुराना दलहरूले अब जेन्जीहरूलाई थुन्नेदेखि लिएर ठ्यान लगाउने सम्मको धम्की दिन थालेका छन्। यसैबीच दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेन्जी आन्दोलनपछि पहिलो पटक शनिबार औपचारिक कार्यक्रममा सार्वजनिक भएसँगै उनी निकै आक्रोशित सुनिएका छन् र उनीमा दर्शक महानुभावहरू उनका अभिव्यक्तिमा निकै ठुला ठुला घृणात्मक अभिव्यक्ति रहेका छन्। भक्तपुरको गुड्डुमा राष्ट्रिय युवा सङ्घद्वारा आयोजित बडा दशैंको अवसरमा खुल्ला भेटघाट कार्यक्रममा ओली, पत्नी राधिका शाक्य र पार्टीका विभिन्न नेतासहित उपस्थित भएका हुन्। कार्यक्रममा ओलीले नेपालमा विषम परिस्थिति आएको बताउँदै उनले देशको विकास र समृद्धिको कुरा गर्दा आफूमाथि प्रहार भएको बताउन भ्याएका हुन्। नेकपा एमाले नेतृत्वमा बनेका सरकारले सधैँ राम्रा काम गरेको दावी गर्दै उनले सामाजिक सञ्जालको दुरुपयोग गरेर अनेक प्रकारका जाल झेल गरेर झुट बोलेर मुलुकमा विषम अवस्था ल्याइएको समेत बताउन भ्याएका छन्। मुलुकमा भ्रष्टाचार र कुशासन अन्त्यका लागि जेन्जीले आन्दोलन गरेपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओलीले आफूले कहिले पनि भ्रष्टाचार नगरेको पनि दावी गर्न भ्याए। मैले प्रधानमन्त्री भएको दिनमा नै भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भनेर नारा लगाए। ओलीले भने जुन अहिलेसम्म कायम छ, मैले आफूले पनि भ्रष्टाचार गरिन, अरूलाई पनि सकेसम्म गर्न दिइन, फेरि गर्न दिँदैन, गर्दिन पनि गर्न दिँदैन, केपी शर्मा ओलीले भने। केपी शर्मा ओलीले वर्तमान सरकार संवैधानिक बाटोबाट नभएर तोडफोडबाट आएको बताउँदै यो सरकारलाई आफूले कुनै गलत गरेको भए बाहिर आउन चुनौती नै दिएका छन्। उनले ल्याउन चुनौती दिएका छन्। उनले आफूले गरेका काम सबै रेकर्डेड भएको दावी समेत गर्दै खोट देखाउन चुनौती समेत दिएका छन्। अहिलेको जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, ओलीले भने यो तोडफोड र आगजनीबाट बनेको हो। उनले एक प्रसङ्गमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई देश जिम्मा लगाएर आफू विदेश भाग्ने भन्ने कुरा अफवाह मात्रै भएको भन्दै दर्शक महानुभावहरू निकै घमण्डका साथ बताएका हुन्। यसैबीच अहिले सुनिरहेको छु सरकार विभिन्न प्रकरणका हल्ला गरिरहेको छ, नेताहरूको पासपोर्ट रोक्ने रे के ठानेको छ यो सरकारले, उनले दम्भक साथ भने। ओलीले प्रश्न गर्दै भने हाहुक सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, दलहरूले नै यो देश बनाउनु पर्ने बताउँदै उनले भने फेरि पनि यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थामा ल्याउने केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा आफूले गोली हान्न आदेश नदिएको भन्दै ठाडै दावी गरेका छन् र अस्वीकार गरेका छन्। आरोप लगाइएको जस्तो आफूले गोली हान्न आदेश नदिएको बताउँदै उनले कार्यकर्तालाई आश्वस्त पारेका हुन्। बालुवाटारमा सोधेर बसिराखेको थिएँ, क्याजुअलिटी नहोस् कामना गरेर बसिरहेको थिएँ। गोली चल्यो भन्ने सुनेपछि गोली चलाउने तहमा कसरी पुग्यौ, मैले सोधेको छु। ओलीले भनेपछि मैले सुने 14 जनाको मृत्यु भयो, मैले सुने टाउकोमा र छातीमा गोली लागे, यो कसरी भयो? हाम्रो सुरक्षाकर्मीले टाउकोमा छाती र छातीमा गोली हान्दैनन्। केपी शर्मा ओलीले भने त्यो दुःखद घटनाबाट आफू अत्यन्त मर्माहत भएको पनि उनले बताएका छन्। म आफै दुखी भएको छु, न्यायिक आयोग बनाए र छानबिन गराउँछु भनेको थिएँ। उनले भने आन्दोलनका क्रममा भएको हिंसा र विध्वंसपछि आफ्नो हातमा केही पनि रहेन भन्ने थाहा पाएपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएको बताएका छन्। प्रधानमन्त्रीले न गोली चलाउन आदेश दिन्छ न त थाहा पाउँछ, केपी ओलीले भने। उनले अहिले पनि सामाजिक सञ्जालमा आफू विरुद्ध आतंक फैलाउने काम भइरहेको दावी गरे। अहिले तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु भएको होला केपी ओलीको नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनेट पैदल पुगिन्छ। ओलीले भने यति मिनेटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ भनेका छन्। यसै क्रममा उनले प्रश्न गरे सरकार के हेरेर बसेको छ, के गर्दैछ? केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।